नमस्ते समादर सम्पूर्ण दर्शक महानुभावहरू। सदाको वर्ष जस्तै गरेर यसपालि पनि सती घाटोभन्दा पछाडिको यो आबुखन गाउँपालिका वडा नम्बर 6 हिले खर्क गाउँको भाग परेको छ। यो बाटो त्यस्तो ठाडो थियो कि उकालो चाहिँ
भिड छैन नि त, डर छैन।
अलिक
यो लाप्चीसम्म यहाँ मात्रै हो, त्यहाँबाट उता चाहिँ अहिले घर आउँदै त एउटा।
है। हजुर। है दाइ, आज हिले खर्क यात्रा रमाइलो।
रमाइलो।
यसो हिले खर्कलाई ब्रान्डेड गर्दैछौँ हामीले। के छ?
एकदम ठिक छ, चिसो चिसो मौसम हुँदैछ।
ठिक छ। हिले खर्कको यात्रा गर्दैछु, उकालो बाटो। उकालो बाटो खै त आयो भने तिमीहरू कस्तो खालको मान्छेहरू कता हो, कताको यो शोभायात्रा? ट्याक्कै घुम्तीमा आयो। ल है गाउँले हो, तिम्रो काम जानलाई भन्नु बोल्दैन। यसपालि मनसुनकै कारणले बिग्रेको बाटो सफा भने गरिसकेको रहेछ। आजको यस भिडियो मार्फत तपाईँहरूलाई आजको अभयारण्यबाट सिंकेश्वरी र सिंकेश्वरी हुँदै हिले खर्कसम्मको बाटो कस्तो खाले कन्डिसनमा छ भनेर जस्ताको तस्तै देखाउने कोसिस पनि हाम्रो रहन्छ। अहिले ठ्याक्कै हामी आबु गाउँ आइसकेका छौँ।
खतम बाटोमा राति यतिखेर धन्न लगेको बाइकमा।
बाटो जे रमाइलो भयो।
राति 11-12 बजे लाएर पुग्यो, त्यहाँबाट 2-3 बजे पुगेको, त्यहाँ त खाना खाएर बस्यो, रातभरि बस्यो।
यो चाहिँ धारापन्नी भन्ने गाउँ हो। आबुखन गाउँपालिका वडा नम्बर 4 होइन 3 हो यो चाहिँ होइन, यो त 3 नम्बर वडा धारापन्नी गाउँ।
यो तिन सरी तिन।
यो स्कुलको नाम के हो दाइ? यो परोपकार।
परोपकार।
अहिले चाहिँ ठ्याक्कै यो चाहिँ अहिले कुन मोर्चा गराइयो चाहिँ आबुसँग आबु प्रायः मोर्चा गराइयो छ।
बन्द। बन्द। अब प्राय।
पुरा तोड हाल्नुपर्छ है।
यसपालि भने यो रोडै दौडेछ पानी।
पुरै बगेको माथि अस्ति।
यो बाटो माथिबाट जाने गर्दथ्यो भने अहिले बाटो बिग्रेको कारणले तलबाट चाहिँ डाइभर्सन गराएर रहेछ। बाटो माथि हो, तल डाइभर्सन गरेर तलबाट यो बाटो जान सक्ने स्थिति जहाँसम्म लाग्छ सक्छ सक्दैन। जोखिमपूर्ण यात्रा हामीले गरिरहेछौँ। यो सिर्दी खोला यो भाँगिएको सक्छ बाबु, सक्दैन भने हामी झरिदिन्छौँ है, हामी झरिदिन्छौँ है, झरिदिन्छ नत्र
भान्जा झर्छ है।
भन्छ हामी झरिदिन्छौँ।
थोरै
यो बाटो त्यस्तो ठाडो थियो कि उकालो चाहिँ
भिड छैन नि त, डर छैन।
अलिक
डर गाह्रो हुन्छ।
यो बाटो यस्तो बाटो छ, कसरी लाग्छ आज
बस्दै हो,
होइन, फोर व्हिल छ, फोर व्हिलले तान्नुहुन्छ।
ओइमा झन् तान्छ नि।
योबाट आउने बाटो ठ्याक्कै बिगारेको हामी यसको लागि।
गाडी आउनै नसक्यो अरे यत्रो
त्यो पारी पाखाको ठुलो झरना है, कसले देखाएको छ त्यो झरना हो?
राम्रो छ।
डाँडाको
पानी छाया हो क्या?
होला, पानी छाएको त्यो।
के चिसो चिसो हावा चलिरहेको छ,
पानी पर्न थाल्यो, फुसफुस फुसफुस पानी पर्न थाल्यो।
अब सिङ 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 थालेको छ।
ए
अग्लाङको लिफ्टिङ खाने पानी माथि पहिरो आएर बिगारिदियो। अग्लाङको बिचरा पानीको दुःखले तलबाट पानी बोकेर माथिबाट जानुभएको छ यहाँ दाजुहरू। चाँडोभन्दा चाँडो सम्बन्धित निकायको ध्यान दिन सकियोस्। भाइ पानी बोकेर आउनु भएको छ तलबाट। फेरि यो त्यो पारी देखेको डाँडा चाहिँ कोट गाउँ हो, आबुकोट। यता मनोकामना पर्छ, यतापट्टि दार्चुला भइहाल्यो। फेरि यो चाहिँ अग्लाङ छोडेर हामी भागी चढेर अग्लाङपट्टि।
वडा
यो चाहिँ हिलेखको गाडी, हिले
वडा अध्यक्षको दिलीपको भाइले दिलीपको भाइ
दिलीपको माइला गाडी। फेरि यो चाहिँ अग्लाङ भागी सकेर हामी अग्लाङ आइपुगेका छौँ। त्यो चिसो हावापानीमा भएको मकै अत्यन्तै गुलियो हुन्छ। तपाईँले खान मन छ भने चढ्नु होला, भागे चढ्नु होला, अग्लाङ चढ्नु होला, माथि लाप्दीतिर पनि चढ्नु होला। यहाँको मकै तल पाउने, तल गर्मी हावापानी पाइने मकैभन्दा अत्यन्तै मिठो छ। र पाक्न पनि तल ढिलो पाक्छ, चाँडै पाक्छ भने अलिक ढिलो समय यहाँ फागुनमा लगाउने, अनि साउनको अन्त्य या भदौको पहिलो हप्तातिर पाक्ने गर्छ यहाँको मकै। यहाँको मकै खानको लागि सबैभन्दा पोलेर खानको लागि गुलियो। तपाईँको माथि त सुत्न पनि आनन्द, बस्न पनि आनन्द, खान पनि आनन्द हो नि, ठाउँै त्यस्तो छ। अहिले हामी तल भागी छोडेर अग्लाङ, अग्लाङ छोडेर फेरि माथि लाप्दीतर्फ लागिसकेका छौँ। अस्तिको पानीले बाटो भने बिगारी पुरै खाल्टै खाल्टो छ, पुरै खाल्टै पहिरोले।
बाटो त
ओ my God.
यही पहिरोले होला तल खानेपानी उडाइदिएको।
राति राति बाइक
यो पहिरोले यो अग्लाङ भागीको खानेपानीको लिफ्टिङ एरिया रहेछ तल। अनि उतापट्टि बाटो यस्तो अवस्थामा छ।
यो लाप्दीसम्म यहाँ मात्रै हो। त्यहाँबाट उता चाहिँ अहिले घर लडाउँदै त एउटा खस्रो पारा छ नि, ढुङ्गो ढुङ्गो हो त्यहाँ घर त्यहाँ है, अरू त अन्त छैन।
यो माथिबाट झरेको पहिरो
हिजो अस्ति झऱ्यो
बाटो साँघुरो। यो जोखिमपूर्ण यात्रा गरेर हामी लगभग लगभग 1500 1550 हाइटमा आइसक्यो होला। यो हाइट चाहिँ बाटो यस्तो खाले कन्डिसनमा छ, पुरै डबल लिक।
बाटो बिरालो एकदम।
यो बाटो घुमाउन झर्नको लागि 14 किलोमिटर हो भने बन्दीपुरको 22 किलोमिटर पर्छ। ठ्याक्कै हामी अहिले बासनी डाँडा, लाप्दीको बासनी डाँडामा आइसकेका छौँ।
टाढो टाढो भयो त यार।
यहाँबाट लगभग आधी घन्टाको यात्रा पछाडि माई सिंहेश्वरी मन्दिर, सिंहेश्वरी माई मन्दिर पुग्न सक्छौँ।
घुमानी झर्ने चाहिँ त्यो बाटो हो।
हजुर उतापट्टिबाट त्यो मजुवा हुँदै झर्ने बाटो कि त्यो चाहिँ ठ्याक्कै लाप्दी खोला भन्ने यतापट्टि झर्ने।
यो सूर्यमानको घर यही हो त?
यो त काठमाडौँ रहेछ साउ।
श्रीमान
सूर्यमानको हो त?
होइन साउ बाटो ठेक्कै यो जस्तै अब बटसेराबाट हिलारसँग चाहिँ सबै पानी खन्दा खन्दै यिनीहरू सबै बढेर बसिरहेको
उतापट्टि हो श्रीमान, यो बाटो बढाउनको लागि
बनाउनु लाग्यो, पानीले गर्दाखेरि
बाटो स्तर उन्नयन गर्न लागेको
त्यो हिलेखरको सिंहेश्वरी बाटो
खोज्नु लाग्यो, पानीले रोकिरहेको।
बाटो भन्ने केही देखेको छैन हुस्सुले पुरै।
ट्र्याक त पहिल्यै खुल्यो नि हो, ठुलो गर्नु लाग्यो।
ट्र्याक बाटो पहिले खोलेको, यो अलि बढाउनको लागि यसो गरेको।
म बैशाखी पिठा भैडाँडामा आउँदाखेरि त्यो ट्र्याक पोखरामा बोक्दै बाटो।
बिलको मिलन जस्तो लाग्यो।
तपाईँहरू रमाएर करा कि डराएर कराएको?
ए डराएर रमाएर सबै करा भन।
तपाईँहरू किन रोएर बसिरह?
आकाश त
तपाईँहरू
धेरै खुसी भएर आँसु
हामी आउने भएर आकाश पनि
रमाएर।
ल यतापट्टि हिले खर्क, माथि आकाश तल पातल,
बिचमा।
दायाँ बायाँ कहाँ कहाँ रे?
यता उता पूर्व पश्चिम।
दायाँ बायाँ उत्तर दक्षिण। ल शान्ति बोल त। को फर्स्ट टाइममा? फर्स्ट टाइम हो? पोहोर पनि होइन? एक घन्टा नाचेर गएको देखाएको थिएँ।
ए मरिजाम।
ल, एक घन्टा नाचेर जाने उयो
नाच्ने माथि दिनभरि नाचेको थिएन है, किन एक घन्टा नाचेर?
शान्ति चाहिँ दसौँचोटि होला।
होइन, मेरो त यो पाँचौँचोटि हो।
पाँचौँचोटि। ए शान्ति।
धेरै छैन रहेछ क्या।
ल हाम्रो गुरुजीले राम्रोसँग ल्याइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद है। ल लागौँ ल। नमस्ते समाज दर्शक दर्शक आज हामी ठ्याक्कै हिले खर्क आइसकेका छौँ। अहिले पनि पानी सिमसिम परिरहेछ, चिसो चिसो मौसममा। आज मसान्तिको दिनमा सुरु गरेर आज सङ्क्रान्तिको दिनमा चाहिँ सुड्का भोज कार्यक्रम आयोजना गर्नुभएको छ उहाँहरूले। हामी चाहिँ छ र यहाँ हिले खर्क गेटमा। टिका लगाऊ। हाम्रो गाउँको नानीहरू आइपुग्नु भयो ल। तपाईँलाई स्वागत छ हाम्रो गाउँमा है त।
हस्, धन्यवाद।
तपाईँलाई स्वागत छ हाम्रो गाउँमा ल।
स्वागत छ तपाईँलाई हाम्रो गाउँमा।
हाम्रो गाउँ स्वागत छ।
ओ my God, current लागेको जस्तै लाग्यो। ओ साह्रै
पोल्ला है पोल्ला, फेरि यता गरिमाबाट आएको गएर पोल्ने अर्को अब त।
ओइ करेन्ट भाइरल त
कस्तो तरिकाले आज गेटमा आइरहेको।
खै चस्स चस्स खै।
ल हात धुने हो कि यता भाइ धोयो यता।